अत्यन्तै राम्रो प्रस्तुति। यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन थियो है।
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्ने भइस।
तँ चाहिँ सत्रे के खोज्छस् त?
के भयो?
के खोज्छस्? मेरो काममा
यहाँ एकछिन नाटक हुँदै थियो, हेर्न।
तेरो काममा बाधा भन्ने म को? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदैछ नि।
यहीँ यो कुन चोक हो दाइ? यो कुन चोक हो यो? कल्याण चोकमा हौ। खोइ एउटा सानो नाटक छ अरे, त्यही
तँलाई छुने मात्रै पनि कहाँ हो र? तँलाई त पकडेर कोच्ने हो त्यो खोरमा, बुझिस्?
आउँदैछु एकैछिन।
त्यो त तँलाई थाहा छँदैछ नि।
आइहाल्यो।
तँलाई एक्लो भन्ने जगडेर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला त्यो औषधि खाने उपाय कस्तो थियो? जुन औषधि खाएपछि तेरो तनाव कम भयो, तँलाई पढ्न सजिलो भयो, हो कि होइन? हो।
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम। यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम। यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्रै नभएर ट्याब्लेट र सिरिन्ज धरी हान्न सिकाउन भ्याइसक्यो राम। हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
राम राम राम, यसले तँलाई गलत कुरामा अल्झाइरहेको छ, तँलाई याद छ नि?
परिवर्तन भयो।
बिहान बेलुका दिन रात खान पानी केही नगरी पढ्छ मेरो बाबु।
हुन के भयो आज रामजुसलाई यार? जुस त पुरै देवदास पारामा बसिरहेको छ त हौ।
नाति कतिखेर आयो यार? होइन साथी यार, यत्तिकै शीतल तापेर बसिरहेको नि।
ए केही होइन अरे क्या फेरि, म त फेरि जुस होस पर्छ नि यार। यसो जुसको जुस हेरेर त पुरै सूर्यको आँखा छ नि यार।
राम, हामी त यस्तो थिएनौँ नि, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौँ राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम। तिमी असल हुनुपर्छ राम।
रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो। घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो।
त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रवास पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुम्दालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुम्दालीज्यूले, माफ गर्नुहोला, रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू।
मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्फेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई यो त्यसै गरी सरी त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ हुनुहुन्छ नितेश लिम्बुज्यू। र म शान्तिराम राई यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।
धन्यवाद युवा सञ्जालका हाम्रो भाइ बहिनीहरूलाई। युवा सञ्जाल सकारात्मक परिवर्तनको लागि यो सडक नाटक थियो। यसमा सहकार्य धरान उपमहानगरपालिका र लुमन्ती आवासको सहयोग समूह। र म ढिला नगरिकन यो आजको यो हाम्रो 115 हप्ता लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको कार्यक्रममा अन्तिममा छौँ। यो कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रम समापन गर्नको लागि हाम्रो नगर प्रमुखज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
धन्यवाद सबैलाई। बडो रमाइलो, ज्ञानवर्धक, सन्देशमूलक सडक नाटक पनि आज मञ्चन भएको छ। सबैले 2 मिनट सुन्नु है, अब 2 मिनट सुन्नु सबैले। 2 मिनट भन्ने मेरो बानी छ के अरे, 2 मिनटभन्दा धेरै चाहिँ बोलिँदैन नै पनि होला। र के अरे उपस्थित सबैजना हाम्रो यो चाहिँ धरान 11 को कल्याण चोक निवासी स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी होइन, भाना भान्जा सबैजना हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा सहभागी बन्दै आउनुहुने, सुरुवाती दिनदेखि सहभागी बन्दै आउनुहुने सम्पूर्ण अभियन्ताजीहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आज चाहिँ नि बडो रमाइलो खालको ज्ञानवर्धक सन्देशमूलक यो सडक नाटक पनि हेरियो, मलाई निकै मन पर्यो के अरे। अब मैले धेरै लामो भनिरहनु पर्ने आवश्यकता छैन, भन्नुपर्ने कुरा आज चाहिँ सडक नाटकले नै भनिदियो है। तैपनि एक दुई शब्द चाहिँ मैले फेरि बोल्नै पर्छ, लाटो रहेछ भन्छु फेरि, फेसबुकमा मात्रै लेख्ने खोइ बोले फेरि अर्को मुद्दा आउला भनेर अलिकति बोल्नुपर्ने नै हो। के छ भने अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्नुपर्ने उठ्नुपर्ने बेला हो यो। लागु औषध दुर्व्यसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ भन्ने हामीले नाटकबाट पनि हेरिसकेका छौँ होइन। छोटो दृष्टान्त, छोटो उदाहरण त्यहाँ पनि हामीले देखिसकेका छौँ। अब यो लागु औषधदेखि कसरी हामी टाढा बस्ने त है, के के उपाय हुन सक्ला त भन्दाखेरि उपाय थुप्रै थुप्रै छन्। पहिला चाहिँ आफू सुध्रिन्छु भन्ने हुनु पर्यो होइन, आफ्नो परिवारलाई सुधार्नु पर्यो होला, नसाबाट मुक्त राख्नु पर्यो होला है। त्यो खैनी हुनसक्छ, सिगरेट हुनसक्छ, जाँडपानी हुनसक्छ, जे पनि हुनसक्छ। स्टार्टिङ पोइन्ट भनेको त्यही हो होइन। एकैचोटि मान्छेले ब्राउन सुगर खाँदैन, गाँजा तान्दैन, बिस्तारै सुरु गर्दै जान्छ, खैनी मोल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको मैले सुनेको, हामीले बुझेको पनि त्यही होला। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको लागि, संस्कारको लागि, समाजको लागि, एउटा राम्रो होइन चालचलनका लागि हामी सबैजना मिलेर होइन यो हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ। यो धरानलाई राम्रो बनाउनका लागि मेयर मात्रै कुदिने होइन, एक दुईजना कुदिने हुँदैन, हामी सबैजना लाग्नुपर्छ। त्यो भन्न चाहन्छु। घर घरबाट लाग्नुपर्छ, टोल टोलबाट लाग्नुपर्छ, व्यक्ति पछि लाग्नुपर्छ।
अब यहाँनिर यो नानीले अघिदेखि यो पक्रेर उनले त फोटो खिच्ने होइन, कति यस्तो नानीहरूले है सिक्नु पर्यो कि लागु औषध खानु हुँदैन होइन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने चिज होइन। यो हाम्रो छैन के अरे रोकथामको कार्यक्रम हो। यो रोकथामको कार्यक्रमले सम्झाउँछ, प्रहरीले चाहिँ सम्झाउँदैन। लागु औषध खाँदै भेट्यो भने पक्रिन्छ, लैजाएर थुन्छ। तर हामी चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, प्रिभेन्सन गर्नु राम्रो हो होइन, उपचार गर्नुभन्दा रोकथाम राम्रो हो भन्ने हाम्रो सचेतनामूलक अभियान छ। हामी यसरी कुदिरहन्छौँ प्रत्येक तपाईँको चाहिँ शुक्रबारलाई सुधारबार भन्दै कुदेको आज 115 हप्ता भएछ होइन। त्यति लामो समयदेखि हामी कन्टिन्यू छौँ, कुनै पनि हप्ता हाम्रो मिस भएको छैन। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो अभियानलाई यहाँसम्म लिएर आउनुभएकोमा। र आज चाहिँ एउटा संयोग भन्नुपर्छ होइन, हाम्रो चाहिँ नि यहाँ भाइ बहिनीहरूले के अरे युवा सन्जाल सकारात्मक परिवर्तनका लागि भन्ने एउटा चाहिँ नि उहाँहरूको टिम छ है। त्यो टिमले अत्यन्तै राम्रो प्रस्तुति, यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन थियो है, राम्रो थियो। त्यति लामो बोरिङ पनि होइन, ठिक्कको होइन, चिटिक्क परेको, मैले जस्तो भन्नु नमिलेको होइन, घरिघरि हाँसाइरहन्छु, चिटिक्क परेको थियो है। र उहाँहरूले त्यो नाटकमा देखाउनु खोज्नु भएको कुरा आफ्नो आफ्नो तरिकाले हामीले बुझ्यौँ होला होइन, मैले पनि आफ्नै तरिकाले बुझेँ। अब पैसा धेरै कमाउने, धेरै सुख सयालको जीवन जिउने एउटा अभिलाषाले होइन हामी विदेशिँदा रहेछौँ, विदेशिन बाध्य हुँदो रहेछौँ। अनि विदेशी सकेपछि चाहिँ नि तपाईँको अभिभावकले दिनुपर्ने अभिभावकत्व, त्यो माया, त्यो लभिङ केयर चाहिँ छोराछोरीलाई कम हुँदो रहेछ। त्यसो भइसकेपछि छोराछोरीलाई पैसा मात्रै दिएर, खानु मात्रै दिएर, घरमा राम्रो बनाइदिएर, मोटरसाइकल के अरे स्कुटी मात्रै किनिदिएर हुँदैन रहेछ होइन। उसलाई चाहिँ अभिभावकको एउटा अपनत्व, एउटा तपाईँको चाहिँ नजिकपन, त्यो एउटा सम्बन्ध चाहिँदो रहेछ। होइन भनेदेखि तपाईँको पढाइमा जति नै अब्बल भए पनि पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो होइन पहिलाको चाहिँ त्यो तपाईँको ऊ चाहिँ बानी चाहिँ एकदम ठुलो एडिक्सनमा गइसकेपछि मृत्युवरण गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि रुएर हुँदैन होइन। म बारम्बार भन्ने गर्छु, सन्तानभन्दा ठुलो हुँदैन सम्पत्ति होइन। हामीसँग 10 तले बिल्डिङ छ, छोरा चाहिँ एडिक्ट भयो भने के हो, खुकुरी लिएर खेदाइन्छ त्यसले त होइन। अघि मोबाइल दिएर हेर्नु न त्यहाँ होइन, छक्क पर्नु होइन, छक्क पर्नु, मोबाइल दिएर भए पनि खाइहाल्नु पर्ने है। लगाइराखेको लुगा पनि खोलेर दिन्छ होला हौ है, साह्रो पर्दो रहेछ त्यो। अब त्यसले गर्दाखेरि दुर्व्यसनीको एउटै मात्रै सोच हुन्छ अरे होइन, उसले अरू केही हेर्दैन अरे, न आमा हेर्छ अरे, न बाउ हेर्छ अरे, न कोही हेर्छ अरे, उसले सिर्फ सोध्छ अरे the next dose होइन, where I'm going to get the next dose, त्यति मात्रै उसको चाहिँ सोच हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो खालको दुर्व्यसनमा कोही पनि चिप्लनु हुँदैन, कोही पनि फस्नु हुँदैन भन्ने मेसेज यो नाटकले दिएको थियो है। अत्यन्त तपाईँको चाहिँ हृदयदेखि म धन्यवाद दिन्छु हाम्रो एक्टर होइन, सबैजना भाइहरू बहिनीहरू, सबैजना नानीहरू, भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले लास्टमा गएर चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो होइन, एउटा चाहिँ नि सुधार केन्द्र होइन, रिहेबिलिटेसन सेन्टर चाहिँ खोलौँ र त्यो चाहिँ निःशुल्क सञ्चालन गर्न सके सुध्रन चाहने मान्छेहरूको लागि अत्यन्तै राम्रो हुने थियो भन्ने उहाँहरूको जुन मेसेज थियो होइन, त्यो मेसेज मैले ग्रहण गरेँ। म कोसिस गरिरहेको छु धरानलाई तपाईँको चाहिँ नि दुर्व्यसनी मुक्त सहर बनाउनका लागि होइन, दुर्व्यसन मुक्त सहर बनाउनका लागि र दुर्व्यसनीहरूलाई पुनः स्थापना समाजमा ससम्मान गर्नका लागि है मैले कोसिस गरिरहेको छु। र यसपालिको बजेटमा पनि हामीले मनग्गे पैसा राखेका छौँ। कोही सुध्रन चाहनुहुन्छ भने नगरपालिका आउनुहोस्, होइन, हामी तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ, के के गर्नुपर्ने गर्छौँ। तर अहिलेसम्म हामीले सेन्टर चाहिँ खोल्न सकेका छैनौँ। I'm planning, होइन, म प्लान गरिरहेको छु, नियर फ्युचरमा हामी त्यो बनाउँ, श्रमदानबाटै बनाउनुपर्छ भन्ने सल्लाह पनि आयो, राम्रो लाग्यो मलाई, होइन। श्रमदानबाट सबै थोक बनाइन्छ हिजो आज, होइन र? है भन्नुपर्छ श्रमदानबाट, होइन, ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि सोमबार हो, भोलि चाहिँ हाम्रो कोका कोलाको पानीको पाइप पुर्नका लागि खन्न जाने काम छ। झम्पल, गैँती, बेल्चा, कोदालो के के हुन्छ, त्यति नै हुन्छ होला नि, अरू के के हुन्छ भनिसकेँ, बेल्चा भनिसकेँ। त्यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्य भोलि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र हाम्रा कलाकार नाट्यकर्मी टोलीलाई धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि सबैले ताली बजाएर उहाँहरूलाई होइन धन्यवाद ज्ञापन गरौँ, हौसला प्रदान गरौँ र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, शुभरात्रि।